च्यानल हेरेर बस्नुभएका सबैलाई मेरो नमस्कार। र विशेष गरेर आज म यो मिडिया मार्फत आउनुको कारण चाहिँ के थियो भने सङ्घर्ष समितिले जहिले पनि जनताको चेतनाको निम्ति कामहरू गरिरहेको छौँ है। त्यसले गर्दाखेरि आज यहाँ विशेष आउनुको कारण चाहिँ के हो भनेदेखि आज सारा संसार नै कोभिड-19 कोरोना भाइरसले चारैतिर पीडित भइरहेको छ, चारैतिर मानिसहरू आतङ्कित भइरहेको छ। अगर यो बिमार लागिहाल्यो भनेदेखि हामी कसरी बाँच्नु पर्छ भनेर आफै आफै नै आइसोलेट हुनुपर्ने होइन, आफै आफै नै सेनिटाइज भएर बस्नुपर्ने एउटा मेसेजहरू आइरहेको छ र हामीले मेसेजहरू पनि दिइराखेको छौँ। अनि जहाँ चाहिँ 10 जना भन्दाखेरि ज्यादा झुन्ड बस्नु हुँदैन भन्ने कुराहरू पनि गरिरहेको छौँ। स्कुलहरू बन्द छ, अफिसेसहरू बन्द छ, धेरैवटा कुराहरू बन्द छ। तर एउटा अफसोसको कुरा टी गार्डन दार्जिलिङमा भएको टी गार्डन चाहिँ बन्द भएको छैन, टी गार्डन चाहिँ लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि टी गार्डनको दाजुभाइहरूको पनि एउटा जिन्दगी छ, उनीहरू पनि जिउनुपर्छ, उनीहरूलाई पनि यो भाइरसहरूदेखि बचाउनुपर्छ भन्ने एउटा हेतुले आज हामी जनसङ्घर्ष समिति डिएम साहेबाकोमा हामीले एउटा मेमोरेन्डम लिएर गएको छौँ। किन टी गार्डनहरू चाहिँ खुल्ला छ, सबै कुरा बन्द छ, टी गार्डन चाहिँ किन चाहिँ खुल्ला छ, टी गार्डनहरू पनि बन्द हुनुपर्छ, बन्द गर्नुपर्छ, किनभने डिएम साहेबाकोमै सबै अर्डर हुन्छ, उहाँ नै अल इन अल हुनुहुन्छ अहिले भनेर हामी गएको थियौँ। र विशेष गरेर म के भन्नु चाहन्छु भने यो टी गार्डनहरू खुल्ला छ होइन, टी गार्डनमा त 10 जना 5 जना मात्र हिँड्दैन नि त, हुलको हुलमा हिँड्छ नि त। तर के हो, हुल बाँधेर काम गर्नुपर्छ त्यहाँनिर होइन, 50 जना 30 जना 40 जनाको झुन्डमा काम गर्नुपर्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ के यो बिमारी लाग्दैन? उनीहरू झुन्ड हुँदा चाहिँ केही पनि हुँदैन? उनीहरूलाई चाहिँ यो कोरोना भाइरसदेखि बचाउनु पर्दैन र हामीले? त्यसले गर्दा हामी के भन्छौँ भने यो कोरोना भाइरसदेखि सबैजना बाँच्नुपर्छ, टी गार्डनको दाजुभाइ दिदी बहिनीहरू पनि बाँच्नुपर्छ, उनीहरूको पनि जिन्दगी छ, उनीहरू पनि जिउनुपर्छ। र आज टी गार्डनहरूमा साइरन लागे तापनि हाम्रा पार्टीका दाजुभाइहरूले गएर पनि झुन्डमा बस्नु हुँदैन भनेर उहाँहरूले कतिवटा टी गार्डनहरू बन्द भएको छ है। तर यहाँ कुरा आउँदैछ बन्द भएर उनीहरूलाई पछि उनीहरूको मतलब डेली वेजेस कसले दिन्छ के दिन्छ भन्ने किसिमको प्रश्नहरू उठिरहेको छ। तर म के भन्नु चाहन्छु भनेदेखि पहिला मान्छे जिउनुपर्छ होइन, कसरी उनीहरूलाई पनि जिन्दगी दिउँ, कसरी उनीहरू पनि जिउनु पर्यो नि त। जियो भने पो उहाँहरूले पनि जिउँदो भयो भने पो उहाँहरूले पनि त्यो पैसा पाउने खाने लाउने कुरा हुन्छ होइन। मान्छे नै बाँच्नु सकेन भनेदेखि चाहिँ कसरी यो डेली वेजेसको कुराहरू आयो, पैसाको कुराहरू आयो? पहिला उनीहरूलाई बचाउँ, सचेत गराउँ, त्यस पछाडि यो बिमारीको कुनै पनि एउटा निकाल्छ होला, कुनै भ्याक्सिनेसनहरू निस्किन्छ होला, एउटा कुनै एउटा ठोस एउटा बाँच्नुपर्ने या मेडिसिन्सहरू केही निस्किसक्छ होला, तब सरकारले कुनै एउटा डिसिसन दिन्छ, त्यस पछाडि मात्रै हामीले पनि टी गार्डनको दाजुभाइहरूलाई त्यो डेली जुन चाहिँ पाउने उनीहरूको रोजहरूको विषयमा हामी कुरा गरौँला है। फर्स्ट अफ अल चाहिँ उहाँहरूलाई बचाउनु पर्छ र बाँच्नुपर्छ भन्ने हाम्रो एउटा सोच छ र हाम्रो एउटा भनाइ छ। र अनि अर्को कुरा के भन्नु चाहन्छु म झन् चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू हो, कमान बन्द भए तापनि होइन, यो कुनै स्ट्राइक होइन, कुनै छुट्टी मनाएको होइन होइन, यो चाहिँ बिमारको निम्ति बाँच्नुको निम्ति चाहिँ यो सबै जग्गामा लकडाउन गर्नुको कारण चाहिँ यो हो कि बिमारीदेखि बाँच्नुपर्छ, झुन्ड भयो भने त्यहाँ बिमारी सर्छ भनेर। त्यसले गर्दा तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरू पनि 6-7 जना 8-9 जना दिदीबहिनीहरू बसेर गफा मार्ने होइन, अनि आफ्नो नानीहरू पनि यहाँनिर फुटबल खेलिराखेको छ, हेर्नुहोस् क्रिकेट खेल्नु गइरहेको छ, त्यस्तो होइन। तपाईँहरू पनि घरभित्र बस्नुहोस्, आफ्नो नानीहरूलाई घरभित्रै राख्नुहोस्, आमा बाबासँगै बस्नुहोस्, नानीहरूलाई पनि हात खुट्टाहरू धुन लाउनुहोस्, सफा बस्नुहोस् है, यो बिमारी यस्तो हो भनेर सिकाउनुहोस्, नानीहरूलाई पनि बाहिर खेल्नु नपठाउनुहोस्, गाउँठाउँमा भए तापनि टाढो नपठाउनुहोस् होइन, बस्नुहोस्, तपाईँहरू सेनिटाइज गर्नुहोस्, हातहरू बार बार तपाईँहरू धुनुहोस्, सफा बस्नुहोस् भन्ने हामी एउटा मेसेज दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ के छ भने म यहाँ दार्जिलिङमै बस्छु, दार्जिलिङ 6 म्युनिसिपालिटीको 6 नम्बर वार्डमा बस्छु र म्युनिसिपालिटीको जो अहोदामा हुनुहुन्छ, जो स्वास्थ्य विभागतिर हुनुहुन्छ, उहाँहरूलाई एउटा मेसेज दिन चाहन्छु कि दार्जिलिङ सहरमा आज हामी जाँदाखेरि देख्यौँ अलिअलि त्यो ब्लिचिङहरू छरेको देख्यो, कुना काप्चातिर हामीले देखेँ होइन, फिनाइलहरू छरेको पनि देखेँ, गन्ध चाल पाएँ देखेँ। तर दार्जिलिङमा चाहिँ बजार मात्रै छैन नि त, यहाँ 32वटा वार्ड छ होइन। 32वटा वार्डमा तपाईँहरूले यो वार्डमा पनि त्यो फिनाइलहरू ब्लिचिङ्सहरू अलिकति उपलब्ध गराइदिनु भयो, समाजको मान्छेलाई ल्याएर दिनुभयो भनेदेखि, जिम्मेवारी दिनुभयो भनेदेखि प्रत्येक समाजको व्यक्तिहरूको पनि एउटा जिम्मेवारी बन्छ, हामी कसरी यो बिमारदेखि बाँचौँ।
कोरोना भाइरसलाई कसरी हामीले चाहिँ जितौँ भन्ने एउटा सबैको सोच छ भने सबै सबै नै लागि परेर अहिले ती दबाईहरू, कीटनाशक दबाईहरू अभाइलेबल गराइदिनु भएदेखि आफ्नो गाउँमा होइन सफा गरिदिने यो एउटा अभियान चलायो भनेदेखि हामी एउटा यो बिमारदेखि रोक्न चाहन्छौँ। अनि म्युनिसिपालिटीले त्यो ब्लिचिङ छरेको त देखेँ, तर कीटनाशक जुन चाहिँ एउटा स्प्रे छर्थ्यो, त्यो स्प्रेहरू पनि छरिएको देखेन। त्यो पनि तपाईँले छर्नुहोस् होइन, आफ्नो एरियालाई सफा गराइदिनुहोस् म्युनिसिपालिटीलाई। म त्यही नै एउटा रिक्वेस्ट। हामी सबै गाउँघरको दाजुभाइ दिदीबहिनीहरू सबै सबै नै सफा बसौँ होइन, आफ्नो घरदेखिको लिएर आफ्नो घर सफा गऱ्यो भने गाउँ त्यसै नै सफा हुन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि एउटा आज मात्रमा अलिकति एज भएको बुजुर्गको एउटा लडेको थियो, उहाँको नाम म मेन्सन गर्न चाहदिनँ। र म एउटा हस्पिटलमा गयो, हस्पिटलमा जाँदाखेरि चाहिँ त्यहाँनिर अर्थोपेडिक डक्टर छैन भनेर चाहिँ उहाँलाई फर्कायो, छुट्टीमा गएको छ भनेर फर्कायो होइन। तर यति बेला चाहिँ डक्टरहरू सबै किसिमको डक्टरहरू अभाइलेबल हुनु, किनभने सारा संसारले नै यी डक्टरहरू, नर्सेसहरू अनि पुलिसहरू जसले चाहिँ 24 घन्टा आफ्नो ज्यानलाई पनि खतरामा हालेर होइन जनताको सबको निम्ति काम गरिरहेको छ, त्यसको निम्ति सबै सबैले नै स्याल्युट गरिरहेको छ अनि अझै पनि स्याल्युट गर्छौँ। र तपाईँहरूलाई के भन्न चाहन्छु, स्वास्थ्य विभागकोहरूलाई पनि के भन्न चाहन्छु, हस्पिटलमा जो हुनुहुन्छ सिनियर जो हुनुहुन्छ उहाँलाई हामी के भन्न चाहन्छु भनेदेखि हस्पिटलमा सबै डक्टरहरू अभाइलेबल हुनुपर्छ। यति बेला यो कोरोना भाइरस या सस्पेक्ट मान्छे ल्याउँछ छैन, अरू बिमारहरूले पनि पीडित भएर ल्याएको हुन्छ। त्यसले गर्दाखेरि सबै सबै नै डक्टरहरू अभाइलेबल हुनुपर्छ। र यसरी फेरि हामी भोलि एकचोटि गएर सिएमओ साहबसँग पनि कुरा गर्नेछौँ। र म यही भन्न चाहन्छु, सबै सचेत बसौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ होइन।